आज हामीले कोप 19 को 29औं समीक्षा, त्यसको महत्त्व र त्यसमा हाम्रो सहभागिता, त्यसको महत्त्व र हाम्रो सहभागिताको प्रभावकारिता, त्यसको महत्त्व र हामीले उठाएका विषयहरूको बारेमा एक खालको सार्वजनिक समीक्षा गर्दैछौँ। सार्वजनिक समीक्षा किनभने त्यसमा हाम्रो सहभागिता सङ्ख्यात्मक हिसाबले कमजोर थिएन। सङ्ख्यात्मक हिसाबले कस्तो थियो भनेर त्यसमा समीक्षा गरिरहनै परेन, काफी सहभागिता थियो। त्यसको सहभागिताको क्वालिटीमा र हामीले उठाएका इस्युहरूमा तिनको पर्याप्तता र प्रभावकारितामा हामी छलफल गरिरहेका छौँ। त्यसै गरी हामीले त्यहाँ विभिन्न विषयहरूमा छलफल गऱ्यौँ। त्यसमा क्लाइमेट फाइनान्स, क्लाइमेट जस्टिस जस्ता इस्युहरूमा पनि छलफल गऱ्यौँ र सँगसँगै क्लाइमेट जस्टिसको विषयलाई विशेष ध्यान दिएर हामीले हेगमा जुन प्रस्तुत गऱ्यौँ त्यसको फेरि आफ्नो महत्त्व छ। त्यसका निम्ति पनि यो समीक्षा हामीले हाम्रो प्रस्तुति, हाम्रा दृष्टिकोणहरू, हाम्रा भनाइहरू र त्यसको प्रभावकारिताको सन्दर्भमा पनि हामी छलफल गरिरहेका छौँ। यस कार्यक्रमको आयोजनाका लागि म आयोजक साथीहरूलाई, यहाँ वन मन्त्रालयलाई खास गरी धन्यवाद भन्न चाहन्छु। विषयहरूको उठान जसरी सचिवजीले गर्नुभयो अघि नै सुरुमै, त्यसका लागि पनि धन्यवाद भन्न चाहन्छु। र कोप 29मा नेपालको प्रतिनिधित्व हाइएस्ट लेभलबाट भएको थियो, सम्माननीय राष्ट्रपतिज्यूबाट हाम्रो टोलीको नेतृत्व भएको थियो। म उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरेर अरू साथीहरूले पनि सक्रियताका साथ भूमिका खेल्नु भएको छ, त्यस भूमिकाका लागि धन्यवाद भन्न चाहन्छु। माननीय मन्त्रीजीले, परराष्ट्र मन्त्रीज्यूले इन्टरनेसनल कोर्टमा हामीले कसरी जस्टिसको कुरा उठाउनु पर्ने हो त्यसरी उहाँले उठाउनु भएको छ, क्लाइमेट जस्टिस। र हामीले नबिराएको काममा सजाय भोग्नु परिरहेको छ, दण्डित हुनु परिरहेको छ। प्रत्यक्ष देख्दा अहिले कोही हामीभन्दा बढी प्रभावित जस्तो पनि देखिन सक्ला, तर नेपाल प्रभावित हुनु भनेको साधारण कुरा होइन, हाम्रो मात्रै कुरा होइन, यो ग्लोबल इस्यु हो। र नेपालको र खास गरी mountain issue, mountain climate issue र माउन्टेन एक्लै माउन्टेनको मात्रै कुरा आउँदैन, माउन्टेनसँग धेरै कुराहरू जोडिएका हुन्छन्। माउन्टेनसँग विश्वको सबभन्दा ठुलो कुलिङ सेन्टर, आज एउटा ग्लोबल वार्मिङको जुन एलार्मिङ सिचुएसन छ, त्यस एलार्मिङ सिचुएसनमा हिमालको कुलिङ क्षमता, त्यसलाई हावालाई चिसो पार्ने क्षमता, तापलाई चिसो पार्ने क्षमता, त्यो क्षमताको ह्रास भनेको ग्लोबल वार्मिङको रोक्ने कसले त? पङ्खा हुर्किएर त विश्व शान्त चिसो हुन सक्दैन नि, हिमालले मात्रै हो ती चिजहरू गर्न सक्ने। यसमा म अलिकति एकछिन पछि जान्छु।
कोप 29मा इन्फर्मल ढङ्गले अरू विभिन्न सङ्घ संस्थाहरूबाट हाम्रा साथीहरू, भाइ बहिनीहरू त्यहाँ पुग्नुभएको छ र अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ, महत्त्वपूर्ण ढङ्गले आफ्नो प्रस्तुतिकरण दिनुभएको छ, इस्युहरू उठाउनु भएको छ। म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। सरकारले पठाएको होइन, तर आफै त्यहाँ विभिन्न माध्यमबाट पुग्नुभयो र अत्यन्त प्रभावकारी ढङ्गले उहाँहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो। त्यसका लागि म विभिन्न माध्यमबाट विभिन्न ढङ्गले गएका हाम्रा सांसदहरू र गैर सांसद, खास गरी युथ भाइ बहिनीहरू, उहाँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु। मैले नजिकबाट हेरेको छु उहाँहरूका प्रभावकारी प्रस्तुतिकरणहरूलाई। अस्ति भर्खरै पासाङ लामो खुम्बु गाउँपालिकाका उपाध्यक्षजीले अहिले भर्खरै केही सुझावहरू प्रस्तुत गर्नुभयो। उहाँकै पालिका पर्छ होला थामी। अस्ति भर्खरै के हुन गइराखेको छ दुनियाँमा भन्ने कुरा उहाँकै पालिकामा एउटा खतरनाक भोगाई देखियो। त्यो एक ठाउँको मात्रै भोगाई होइन र त्यसको सङ्केत जे हो त्यो नेपालका अरू ठाउँका लागि पनि हो। त्यसको असर तलका हिमाल पहाडी क्षेत्र र मधेसमा पर्दैन भन्ने कुरा छैन। त्यसको असर भारतमा पर्दैन भन्ने छैन। त्यसको असर बङ्गालमा पर्दैन भन्ने छैन। त्यसको असर अरू ठाउँहरूमा पर्दैन भन्ने छैन। र त्यसको असर विश्वभरि नै पर्दैन भन्ने छैन। त्यो त एउटा सङ्केत हो। त्यसले हामीलाई केही बतायो, केही भन्यो थामेको घटनाले। तर त्यो त्यति मात्रै होइन, त्यो एउटा आइसोलेटेड घटना मात्रै होइन। अब यति बेला हामीले सम्पूर्ण नेपालीले केही कुराहरू बुझ्न पर्दछ र हामी सबै एकजुट भएर यो प्रदेश स्तरमा होस् या स्थानीय स्तरमा, विभिन्न सङ्घ संस्थाहरूका स्तरमा होस् अथवा वैयक्तिक स्तरमा, जसरी पनि हामीले सबै मिलेर यसको समाधानमा जुट्नु पर्दछ। यसका विभिन्न पक्ष छन्। एउटा हिसाबले हुँदैन, एउटा प्रयासले मात्रै हुँदैन, एकतर्फका प्रयासले मात्रै हुँदैन। धेरै आयामहरू छन् यसका, ती सबै आयाममा हामीले प्रभावकारी भूमिका खेल्न पर्दछ। त्यसका निम्ति सरकारले लिड गर्नुपर्दछ, सरकारले पोलिसी मेकिङ गर्नुपर्दछ, ती पोलिसीलाई इम्प्लिमेन्ट गर्ने क्लाइमेट फाइनान्सको व्यवस्था सरकारले गर्नुपर्दछ। यो वन वातावरण मन्त्रालयको मात्रै इस्यु होइन, त्यो त स्वाट्ट अगाडि पर्ने मन्त्रालय हो। यसको असर पनि वन वातावरणलाई मात्रै पर्छ र वन वातावरणलाई त अलिक अन्तिम अन्तिममा पर्ला, अरूलाई बढी परिसक्छ, कृषिलाई त पहिले परिसक्छ। जमिन जब सुक्खा हुँदै जान्छ, जमिन जब गम्भीर रूपमा बिरामी हुँदै जान्छ, अनि कृषिलाई परेन। त्यसो भएर हामीले के भनेका छौँ, विश्वलाई नै भनेका छौँ। र हामीले अस्ति मैले संयुक्त राष्ट्रसङ्घको 79औँ महासभामा जोरदार ढङ्गले क्लाइमेट फाइनान्सिङको इस्यु, क्लाइमेट जस्टिसको इस्यु र हामीलाई क्षतिपूर्ति दिनुपर्दछ भन्ने कुरा मैले अस्ति स्ट्रङली त्यहाँ पनि राखेको थिएँ। र एकातिर हामीले प्राप्त गर्नुपर्दछ क्लाइमेट जस्टिस, कम्पेन्सेसन प्राप्त गर्नुपर्दछ हामीले। अर्को कुरा, हामीले विश्वलाई भन्नुपर्दछ, हाम्रा सबै मित्रहरूलाई भन्नुपर्दछ, यसको समाधान नेसनल लेभलमा, लोकल लेभलमा, नेसनल लेभलमा, रिजनल लेभलमा र कन्टिनेन्टल लेभलमा अथवा ग्लोबल लेभलमा विभिन्न तहमा गर्नुपर्दछ। कतिपय चिन्ताहरू जायज छन्, तर ठिक ढङ्गले त्यो चिन्ता सुल्टो बाटोबाट समाधान गर्ने तरिकामा गइरहेका छैन। एउटा स्मल आइल्यान्ड कन्ट्रिज, तिनको फ्युचर, तिनीहरू डुब्ने खतरा, सी लेभल राइजको समस्याले त्यो हुने कुरा, त्यो ग्लोबल वार्मिङको कारणले सी लेभल राइज हुने, यो चाहिँ कसरी सी लेभल राइज हुन्छ त? त्यहाँको पानी पग्लिएर पातलो भएर मात्रै होइन, यो भ्रम नरहोस्। पानी अलिक तात्दै गएपछि त्यसले टेम्परेचर बढाउँछ अथवा त्यसले भोल्युम आफ्नो आकार बढाउँछ। धेरै चिसो भयो भने पनि आकार बढाउँछ, धेरै तातो हुँदै जाँदा पनि आकार बढाउँछ। तर त्यसै कारणले स्मल आइल्यान्ड कन्ट्री डुब्न लागेका होइन, त्यो मात्रै कारण होइन, त्यो सानो कारण हुन सक्दछ, तर सबभन्दा ठुलो कारण माउन्टेन्स, आइस मेल्टिङ, माउन्टेनमा गइरहेको प्रदूषण, समुद्रबाट पानीसँगै उडेर आउने एसिडिक वाटर र अन्य प्रदूषणहरू, त्यसले। र अर्को कुरा, हामी रिजनल ढङ्गले पनि समाधान गर्नुपर्ने कुराहरू छन्। मुख्य रूपमा रिजनल ढङ्गले समाधान दिनुपर्ने कुराहरू दुई तिनवटा छन्। एउटा पहिलो कुरा, तत्काल गर्न सकिने, खर्च नलाग्ने, खर्च नलागिकन ठुलो सुधार, ठुलो परिवर्तन ल्याउन सक्ने। यो अब यो फागुनको महिनामा हेर्नुहोला, सेतो कपडा लगाएर बस्नुहोस्, एकछिनपछि छ्वालीका टुक्राहरू, खरानी, यस्तो चिजहरू सफा कपडामा त्यो छर्लङ्ग देख्न सकिन्छ एकछिन बस्दाखेरि। मलाई पोहोर फागुन चैत 2 महिना लगातार डरलाग्दो खोकी लागेको लागेको छोड्दै छोडेन। अलिक कमजोर फोक्सो भएपछि त्यो गाउँको छ्वाली समेत पसेपछि, खरानी समेत फोक्सोमा पसेपछि नटिक्नु स्वाभाविक हो। मेरै टिकेन फोक्सो, खोकिया छ खोकिया छ। अनि मास्क लाए पनि टुक्रा टुक्रा नजाला, तर कार्बन जाँदैन, त्यो खरानीको मसिनो कणहरू छिर्दैन भन्ने कुरा भयो। अर्को, स्वस्थ मान्छेलाई मास्क लाउँदा अलिक हुन्छ, अलिक फोक्सो कमजोर भएको मान्छे छ भने अक्सिजन पुग्दैन उसलाई मास्क लाउँदा पनि। त्यस कारण हामी मास्क लाउनेतिर कुद्ने होइन, वातावरण सफा राख्नेतिर हिँड्नुपर्छ। वातावरण सफा राख्नका लागि हामीले वन जङ्गलमा लाग्ने डढेलो नियन्त्रण गर्ने कोसिस गरौँ, अवेरनेस चलाउँ। यति बेलै हो वन मन्त्रालयले र अरू मन्त्रालयले र सञ्चार मन्त्रालयले यी सबै कामको प्रचार बेसरी गरौँ कि हामी वन जङ्गलमा डढेलो लाग्न नदिउँ, नम्बर 1। यसका लागि पैसा खर्च हुने होइन, आगो लाग्न दिएनौँ, वन जङ्गलमा डढेलो लाग्न दिएनौँ भने। अर्को, हामी कहाँ हाम्रै तराईको, हाम्रो तराईभन्दा अलिकति परतिर उत्तराखण्डको, अलिकति अर्कोतिर उत्तर प्रदेशको, अलिकति यता बिहारको, अलिकति उता चण्डीगढको, अलिकति उता पन्जाबको, अलिकति उता महाराष्ट्रको, गुजरातको, राजस्थानको, इरानको, अफगानिस्तानको, विभिन्न ठाउँका जहाँ जहाँ गाउँ लगाएको छ र सबैतिर छ्वाली बाल्छ। सिङ्गो साउथ एसिया एक ढङ्गले भन्ने हो भने छ्वालीको खरानी र धुलो त्यसले ढपक्क ढाकिया हुन्छ। काठमाडौँ खाल्टोमा आएर पसेपछि त त्यो निस्किनै सक्दैन, महिनौसम्म त्यो निस्किन सक्दैन। र हामी अर्को मानवीय सङ्कटमा, स्वास्थ्य सङ्कटमा पर्छौँ। त्यसकारण यो स्वास्थ्य मन्त्रालयसँग पनि सम्बन्धित छ, वनसँग मात्रै होइन। मैले भनेको कारण थियो व्यक्ति व्यक्तिसँग सम्बन्धित छ। यो फलानाको जिम्मा फलानाको नजिम्मा होइन। जसले आफ्नो जिम्मा होइन भन्ने ठानियो त्यसलाई छोड्छ र। त्यसकारण यो हामीले रिजनल लेभलमा विभिन्न देशहरूमा कोही कोही देशको धेरै बोलचाल नहुन सक्छ, अरू कुरामा बोलचाल नभए पनि हावा स्वस्थ राख्ने कुरामा र राम्ररी सास फेर्ने कुरामा त बोलचाल गरौँ न, मिलेरै यस समस्याहरू समाधान गरौँ न। अन्तर्विरोध होला, कतिपय समाधान गर्नुपर्ने समस्याहरू होला, तर वातावरणको प्रश्नमा हाम्रा हातहरू एक ठाउँ ल्याउँ, हाम्रा प्रयासहरूलाई जोडौँ र वातावरणलाई स्वच्छ राख्ने कुरा गरौँ। अहिलेको एकदम इमिडिएट बिना खर्चमा ठुलो सुधार ल्याउन सकिने कुरा छ्वालीमा आगो नलाउने धेरै महत्त्वपूर्ण कुरा हो। अहिले सबभन्दा बढी यस रिजनमा सबभन्दा बढी प्रदूषण त्यसले भइरहेछ र खतरनाक प्रदूषण भइरहेछ। यो कुरा रोक्नु। गोइठा बाले चारवटा सानो कुरा हो कि अलिक गोइठा बाले मल बारीमा पठाएनन्, खेतबारी रुखो भयो, गोइठा बालेर स्वास्थ्य खराब भयो, के फाइदा? यो कुरा जनतालाई बताउनु पर्यो। धेरै भारी भरकम र समाधान गर्न सकिने कुरा होइन। तर समाधान त फोसिल फ्युल बालेर कार्बन उत्सर्जन जसरी भइराखेको छ, कार्बन उत्सर्जनको समस्या दुईटा दाउरा तिनवटा दाउरा जोडेर एउटा सानो ताउलोमा भात पकाए अनि त्यसकारण वातावरण बिग्रियो भन्ने होइन। समुद्रको प्रदूषण र फोसिल फ्युलको अत्यधिक प्रयोग, ग्रिनहाउस ग्यास, यसको समस्या, यी समस्या इन्टरनेसनल्ली हामीले समाधान गर्नुपर्छ। अर्को कुरा मैले थुप्रै ठाउँमा भन्ने गरेको छु कि हाम्रो हिमाल भनेको यस्तो लोकेसन, यस्तो ठाउँमा छ, यो line of Cancer and line of Capricorn, यो दुईटा हटेस्ट, जहाँ सूर्य उत्तरबाट क्यान्सरको लाइनबाट दक्षिण क्याप्रिकर्न लाइनसम्म ओहोरदोहोर गर्दछ र सबभन्दा हटेस्ट एरिया यही हो। यसको ठ्याक्क उत्तरमा, उत्तरबाट दक्षिणतिर अलिकति दक्षिण पूर्वतिर गएर यसले ठ्याक्क छेकिदिन्छ, त्यो गर्मी प्रदेशको गर्मी हावालाई ठ्याक्क हिमालले छेकिदिन्छ र सबभन्दा ठुलो नेचुरल कुलिङ सिस्टमको रूपमा यसले चाहिँ हावालाई हिमालको नजिक जाने बित्तिकै चिसो पार्दै लान्छ। त्यस कारण यसको कुलिङ सेन्टरको यो धरतीलाई यदि चिसो राख्नु छ भने अरू कुरा गरेर कुनै कुराले यो ग्लोबल वार्मिङ जुन बढ्दैछ अथवा 1.5 डिग्रीमा टेम्परेचरलाई कन्टेन गर्ने भन्ने हाम्रो जुन कुरा छ, यो कुरा कति बेर सार्थक हुन सक्छ? हिमाल खुइलिँदै जाने, चिसो पार्ने कुनै वस्तु नहुने, कुलिङ सेन्टर छैन, नेचुरल कुलिङ सेन्टर ध्वस्त हुने, अनि हाम्रा विसले, हाम्रो कामनाले अनि वार्मिङ शान्त हुन्छ, यो प्रक्रिया शान्त हुन्छ। हामी देखिराखेका छौँ यस प्रक्रियामा दुईटा कुरा छन् अवश्य नै। नेचर आफ्नो गतिमा हुन्छ, कहिले त्यो आइस एजतिर फर्किन्छ, कहिले हट एजतिर फर्किन्छ। आइस एजतिर फर्किएको पनि हामीले पटक पटक देखाएको छौँ नि यही पृथ्वीमा। आइस एजतिर कहिले फर्किन्छ, यो नेचुरल प्रोसेस हो, कुनै गल्तीले होइन। नेचुरल प्रोसेस यो गतिशील छ, कहिले यता कहिले उता भइरहन्छ। यो कुरामा हामी एडप्टेसनका कुरा गर्न सक्छौँ, आफूलाई कसरी तयार गर्ने, अथवा त्यसमा पनि हामीले गर्न सक्ने केही कुरा छ कि, त्यसमा पनि गर्न सक्ने कुराहरू हुन सक्छ कि। थुप्रै कुराहरूमा हामीले गरेका छौँ, प्रकृतिका सामान्य कुराहरूलाई अलिकति परिवर्तन गरेका छौँ। त्यस कारण यस्तो कुराहरू हुन सक्दछ, केही परिवर्तन हुन सक्दछ।
यसतिर ध्यान दिनु। अर्को मानव निर्मित वातावरणीय विनाश, ग्लोबल वार्मिङ, यस चिजको sea level rise, small island countries problems, तिनीहरू डुब्ने खतरा, यी सबै चिज हामी कसरी समाधान गर्छौँ? यस कामका लागि हाम्रा हिमालहरू, यी पोलर आइसवाला हिमाल अथवा पोलरवाला आइस होइन, यो अल्टिट्युडवाला हो। अल्टिट्युडवाला आइस प्रकृतिले किन यस्तो हल्का हल्का चुचुरा बनाएर यस्तो गजबसँगले सबभन्दा हटेस्ट एरियाको तातो हावालाई ठ्याक्कै रोकेर चिसोमा परिणत गरिदिने, वर्षा गराइदिने, अरेबियन सी र बे अफ बङ्गाल यिनीहरूको अधिकतम सदुपयोग गर्नका लागि यी पहाडको सदुपयोग गर्ने, यी पहाडमा ठोकिएर पानी पर्ने, यी पहाडमा ठोकिएर परेका पानीहरूले र रिचार्ज सिस्टमले जमिन चिसो मलिलो हुने, वृक्षहरू रोपिने, वृक्षहरूले पानी पार्न र जमिनको पानीको सतहलाई धेरै तल जानबाट जोगाउने यो अचम्मको प्राकृतिक सन्तुलनकारी भूमिका छ। अब समस्या हिमालबाट सुरु भएको छ। हामी ग्लोबल्ली चर्चा के गरिराखेका छौँ भने ग्लोबल वार्मिङको चर्चा गरिरहेका छौँ, सी लेभल राइजको कुरा गरिरहेका छौँ। हाम्रो एप्रोच, मैले संयुक्त राष्ट्रसङ्घमा पनि अस्ति भने, हाम्रो एप्रोच माउन्टेन टु सीको एप्रोच हुनुपर्दछ। जहाँबाट सुरु भयो त्यहाँबाट समस्याको समाधान खोजिनु पर्दछ। अनि माथिबाट पानी आइराखेको छ, टुट्टी खुला छ, तर तपाईँ पानी पुछेको पुछै हुनुहुन्छ। माथि धाराको टुट्टी खोलिदिनु भएको छ, पानी आएको आइछ, तल पुछेको पुछै हुनुहुन्छ। जति पुछे पनि के हुन्छ, माथिबाट पहिले धाराको टुट्टी बन्द गर्नुहोस् न, त्यो भनेको mountain, love the mountains first, mountain क्लाइमेटमा ध्यान दिनुहोस्। तब दुनियाँमा एटमोस्फियर र क्लाइमेट सूर्यले पृथ्वीले पृथ्वीका सूर्य र पृथ्वीले कायम गर्ने हो क्लाइमेट भनेको, एटमोस्फियर भनेको। त्यो चिज चाहिँ सूर्य र पृथ्वीका हिमाल र समुद्र यिनीहरूले नै कायम गर्ने हो। समुद्रबाट बादल आउँछ र हिमालमा ठोकिन्छ, पानी पर्छ, पानी पर्छ, हिउँ पर्छ। त्यो पानी र हिउँ फेरि रिचार्ज सिस्टमबाट वर्षैभरि चट्टानहरूले पानी बोकेर, हिमालहरूले हिउँ बोकेर, हिमालका चट्टानहरूले पानी बोकेर मूल फुटाएर हिउँ पगालेर बिस्तारै बिस्तारै साना साना नदीहरू खोल्सीहरू बनाउँदै गएर निरन्तर खोलाहरू बगेर एउटा रिचार्ज सिस्टमको अनेक अनौठो एउटा सिस्टम छ, नसाहरूको सिस्टम, रिचार्जिङ, वाटर रिचार्जिङ भेन्सहरू छ, त्यसको सिस्टम छ एउटा नेचरको। त्यतापट्टि ध्यान नदिने र माउन्टेन इस्युज, माउन्टेन क्लाइमेट ध्यान नदिने हो भने हामीले समुद्रको बारेमा चिन्ता गरेर मात्रै हुँदैन। यति धेरै हिमालहरूले हिउँ बोकेका छन् कि समुद्रको सतहको पानी यदि हिमाल पुरा खोइलिने हो भने समुद्रको सतह बढ्छ बढ्छ, स्वाभाविक। समुद्रको सतह मात्रै होइन, वायुमण्डललाई चिसो पार्ने कुरा हिमाल इनएफेक्टिभ भयो भने त्यसपछि एन्टार्क्टिका र अन्य सोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ, किनभने ग्लोबल वार्मिङ बढ्दछ। ग्लोबल वार्मिङ विस्तार हुँदाखेरि त्यसले अल्टिट्युडको आइसलाई मात्रै होइन, पोलर आइसलाई पनि त्यसले प्रभाव पार्दछ। तसर्थ हामीले यस एप्रोचका साथ जानुपर्दछ। हामीले विश्वलाई भन्नुपर्दछ 17% हिमाल हामीले यो भूभाग यस धरतीको वातावरणका लागि सबभन्दा महत्त्वपूर्ण ढङ्गले समर्पित गरेका छौँ। म जन्मिनुभन्दा पहिले हिमाल बन्यो होला, त्यो बेग्लै कुरा हो, तर म नेपालको कुरा गर्दैछु। नेपालले 17% हिमाल, अघि भर्खर पासाङ लामोको उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, उहाँको आफ्नो पालिकामा मात्रै मलाई लाग्छ 3वटा 4वटा लोत्से सार, लोत्से, सगरमाथा र चोयु, 4वटा 8000 मिटरभन्दा माथिका हिमाल छन् एउटा पालिकामा। जम्मा नेपालमा जम्मा 14वटा हो पिकहरू 8000 भन्दा माथिका 14वटा, त्यसमध्ये 4वटा उहाँ कहाँ छन्। पिक मात्रै होइन हिमाल, कञ्चनजङ्घा एउटा श्रृङ्खला हो, तर त्यहाँ इस्ट वेस्ट नर्थ साउथ गरेर 8000 मिटरभन्दा माथिका 8500 8400 मिटरका 4वटा पिक छन् कञ्चनजङ्घामा। त्यसभन्दा पश्चिमपट्टि मकालु, त्यसभन्दा पश्चिम लोत्से सार, त्यसभन्दा पश्चिम लोत्से, त्यसभन्दा पश्चिम सगरमाथा, त्यसभन्दा पश्चिम चोयु। आकर्षक नुप्से लगायतका आकर्षक हिमालहरू त्यही पालिकामा पर्छ। अरू पनि हिमालहरू छन्, मैले अहिले सबैको नाम लिनु पनि सम्भव छैन। यस्तो ठाउँहरू छ, त्यसलाई हामीले ध्यान दिएनौँ भने दुधकोशी सुक्यो भनेर सगरमाथातिर चोयुतिर ध्यान नदिने, दुधकोशी सुक्यो भनेर पिर मान्ने, सुकिहाल्छ नि। म अस्ति तेह्रथुम जाँदै थिएँ, पुसको 26 गते हो भर्खर। तेह्रथुम जाँदै गर्दाखेरि म जहिले पनि हिमाल जता पर्छ त्यतापट्टिको झ्यालमा बस्छु पर्छ र हिमाल हेर्छु। हिमाल हेर्दा मैले पहिले कहिले देख्यो, म त कञ्चनजङ्घाको काखमै जन्मेको भन्नुपर्छ। तमर खोलाको सबभन्दा पूर्वपट्टि गएर जसरी मोडिन्छ, उद्गमबाट पश्चिम जान्छ, पश्चिमबाट फेरि पूर्व जान्छ, फेरि पश्चिम जान्छ, तमर खोला त्यसरी बग्छ। उद्गमबाट पश्चिम गएर पूर्व गएर फेरि पश्चिम फर्किँदाको कुनोतिर मेरो ठाउँ पर्छ, कुम्भकर्णको काखैमा। र म त्यहीँ जन्मेर त्यहाँ मैले अलिक ठुलो 10-12 वर्षको भइन्जेलसम्म सधैँ हिमाल देखेँ, सधैँ हिमाल हेरेँ। अन्त जाँदा पनि म हिमाल हेर्छु। यस सिजनमा मङ्सिरको 26 गते म जाँदा हिमाल हिमाल होइन, काला पत्थर, यहाँ काला पत्थर भन्ने ठाउँ छ नि, काला पत्थर मात्रै होइन कि सिँगै हिमालहरू काला पत्थरै काला पत्थर देखिने अवस्था देखेँ। म अत्यन्त दुखित भएँ, यसलाई कसरी सच्याउने होला। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने यसका निम्ति हाम्रा मन्त्रालयहरूले ठोस योजनाहरू बनाउनु पर्दछ। अब अहिलेदेखि थालौँ कोप 13को तयारी, त्यसभन्दा अगाडि 29बाट 30को बिचमा what we did in Nepal, यो कुरा हामीले रिपोर्ट प्रस्तुत गरौँ। के गर्यौँ हामीले, हाम्रो सफलताको कथा त्यहाँ सुनाउँ, हाम्रा स्पष्ट र दृढ मागहरू त्यहाँ प्रस्तुत गरौँ, हामीले लिएका नीतिहरू त्यहाँ बताउँ, दुनियाँलाई काम लाग्छ। हिमाल हामीसँग छ, समस्याको जरो हामी कहाँ छ। त्यसकारण अघि वृक्षारोपण गर्दा मैले यहाँ टुप्पामा यसो पानी हालेन, तल जरामै हालेँ बिरुवाको। किन जरामा हालेँ भने समस्या जहाँ छ पानी पठाउने टुप्पाले होइन, पानी पठाउने जराले हो, खाना पठाउने जराले हो। जरामा भएन भने त्यसै कारण माउन्टेन टु सी एप्रोच हुनुपर्दछ क्लाइमेट इस्युमा।
र माउन्टेनमा फोकस र कन्सन्ट्रेसन हुनुपर्दछ। हामी कहाँ 17% हिमाल मात्रै होइन, एउटा ब्राजिल होला एमाजोन रेन फरेस्ट भएको देश, तर ब्राजिलको मात्रै होइन, 16वटा देश छन् त्यसमा, 16वटा देशको पर्दछ एमाजोन रेन फरेस्ट। ल्याटिन अमेरिकाका र मुख्य रूपमा ब्राजिल, अरू देशहरू पनि त्यसका वरिपरिका देशहरूले एउटा सिमाना, एउटा छेउ चाहिँ एमाजोन रेन फरेस्ट, एकातिर चाहिँ एमाजोन रेन फरेस्ट 16वटाको 58 लाख स्क्वायर किलोमिटर। हाम्रो देश 1,48,000, हाम्रो देश 1,48,000, एमाजोन रेन फरेस्ट एक्लै 58-55 लाखभन्दा बढी स्क्वायर किलोमिटर। हाम्रो देश सिँगैभन्दा 38 गुणा जति बढी एमाजोन रेन फरेस्ट एक्लै। एक ठाउँ होला त्यस्तो, त्यसबाट नै सास फेरेर अरूले काम चलाएको छ, युरोपले काम चलाएको छ, त्यसकारण त्यसलाई युरोपको फोक्सो भनेर एमाजोन रेन फरेस्टलाई भन्ने गरिन्छ, युरोपको फोक्सो भनेर। फोक्सो अर्को भइदिनु पर्ने, सास आफूले फेर्ने। हामीले 47% यो सानो देशमा हामीलाई धानको कमी छ, गहुँको कमी छ, आलुको कमी छ, मकैको कमी छ, तर 47% फरेस्ट एरिया हामीसँग छ। अरूले 30% राख्दा हुन्छ, हामीले चाहिँ भोकै बसी बसिकन 47 राखेका छौँ। रेस्पेक्ट हुनु पर्दैन हाम्रो कन्सियसनेसप्रति, त्यसमा कम्पेन्सेसन दिनु पर्दैन। हामीले भनिदिनुपर्छ दुनियाँलाई, होइन भने हामी पनि 30% राख्छौँ, बाँकी धान गहुँ फलाउँछौँ, मजाले टन्न खाएर बस्छौँ, हामीलाई 30% जङ्गलले सास फेर्न पुग्छ। अरूले चाहिँ हाम्रो चिन्ता नगर्ने, हामीले मात्रै अरूको चिन्ता गर्ने भनिदिनुपर्छ। अनि हामी 2009 मा हामी कहाँ कोपनहेगन कि कहाँ थियो बाघ सम्मेलन, त्यहाँ गयौँ। अनि हामीसँग चाहिँ बाघ थिए कति, 110वटै कति थिए। डबल गर्ने भनेर हामीले चाहिँ यहाँ विज्ञ साथीहरू अगाडि नै बस्नुभएको रहेछ, यस सम्बन्धमा बाघ पालेर आएका साथीहरू। खैर, हामीले डबल गर्ने भने सबैले हामी ल 10 वर्षमा बाघ डबल गर्ने भन्यौँ। 9को कुरो 19तिर 20तिर पुग्दाखेरि बल्ल 10बाट सुरु हुन्थ्यो हाम्रो अभियान, 20तिर पुग्दाखेरि 220 बाघ चाहिन्थ्यो डबलै पार्ने हो भने। 18मा हामीसँग 250भन्दा बढी बाघ भइसके। 20 21 कहिले पुग्दाखेरि कति भइसक्यो अहिले 350भन्दा बढी बाघ छन्। जङ्गलमा मात्रै होइन, गाउँमा हिँड्दा पनि बाघ छ कि भनेर हिँड्छ। परै देख्दाखेरि कुकुर हो कि बाघ हो पहिले छुट्याउँछ। यत्रो सानो देशमा 350भन्दा बढी बाघ। हामीले पनि ठिक्क चाहिने खालका काम गर्नुपर्दछ। बाघ 350 पाल्ने होइन, अलिक थोरै पाल्नुपर्छ। 150 बाघ भए पुग्छ, 350 बाघ होइन। उपहार दिउँ हाम्रा मित्रहरूलाई। कोही बाज पालेका हुन्छन्, कोही मजुर पालेका हुन्छन्, त्यस्ता चरा के पाल्ने, बाघ पाल्ने नि ढेँडा दिउँ साथीहरूलाई, विभिन्न देशलाई उपहार दिउँ बाघ। खोर समेतै दिनुपर्छ भने पनि दिउँ। तर जति भनौँ त्यति बाघ बढाउने, यो बढाउने, यो हुँदैन। कति लिमिट हो हाम्रो वनको क्षमता। नत्र भने मान्छे खुवाएर बाघ पाल्न सकिँदैन, त्यो गल्ती गर्नु हुँदैन। मान्छे खुवाएर बाघ पाल्ने, अलिअलि खान्छ नि बाघ भएपछि, त्यस्तो हुँदैन। आफूलाई खायो भने के हुन्छ?
आफूलाई खायो भने के हुन्छ त्यो हेर्नु पऱ्यो नि। 47% वन क्षेत्र हाम्रो छ, सानो कन्ट्रिब्युसन हो। खोला नाला ताल तलैया हामीसँग छ, त्यसले कति पर्सेन्ट दिन्छ? अनि टोटल कन्ट्रिब्युसन हाम्रो के छ? अनि ठुला ठुला देशका धनी धनी देशका मान्छे आउने इन्टरनेसनल कन्फरेन्सहरूमा, कन्भेन्सनहरूमा, त्यो कन्फरेन्सहरूमा, सेमिनारहरूमा हामीलाई लेक्चर दिएर जाने, सिकाएर जाने, 350 बाघ हामी पाल्ने, बाघ बढाऊ भनेर उनीहरूले भन्ने, हाम्रो एप्रिसिएट गर्ने, अनि हामी दङ्ग पर्ने, बढाएका छौँ बाघ, खुसी। यसरी हुँदैन। हामीले सक्ने गर्नुपर्दछ र हामीलाई विश्वले कम्पेन्सेट गर्नुपर्दछ। जुन कुरामा हाम्रो गल्ती बिना हाम्रो वातावरण विनाश भएको छ, क्षति भएको छ, समुद्र फोहोर गर्नेले तिर्नुपर्दछ। फोसिल फ्युल कन्ज्युम गरेर कार्बन उत्सर्जन गर्नेहरूले कम्पेन्सेसन तिर्नुपर्दछ। महामहिम संयुक्त राष्ट्रसङ्घका महामहिम महासचिव एन्टोनियो गुटेरेसलाई धन्यवाद भन्न चाहन्छु। उहाँले नेपालकै पार्लियामेन्टमा आएर पनि भन्नुभयो, नेपालले नगरेको गल्तीको सजाय पाइराखेको छ वातावरणीय प्रश्नमा, यसकारण क्लाइमेट जस्टिस नेपालले पाउनु पर्दछ। हाम्रै पार्लियामेन्टमा उहाँले भन्नुभयो कि हामीले वास्तवमा नेपालले 0.0000 कति पछि मात्रै एक आउला नेपालको नेगेटिभ कन्ट्रिब्युसन अथवा बिगार्ने कामको जिम्मेवारीमा नेपाल छैन भने हुन्छ, नेग्लिजिबल मात्रै नेगेटिभ कन्ट्रिब्युसन हो अथवा क्षति पुर्याउने काम हामीले अत्यन्त नेग्लिजिबल लेभलमा भएको होला, छैन भने हुन्छ। त्यो पनि 2050सम्ममा हामी यतिमा राख्छौँ, 1.0मा राख्छौँ, के अरे 1.5मा राख्छौँ भन्ने कुरा छ। तर त्यो विश्वले राख्न सक्ने छैन। यही चालले रहन्छ, लोभ गरेर रहन्छ, पैसा जति कुम्ल्याएर हतियार बनाउने अनिखेरि वातावरण सप्रिन्छ। त्यसकारण मृत्युको खेती होइन, वातावरण सपार्ने खेती गरौँ। आज दुनियाँलाई शान्ति चाहिएको छ। पहिले त फोक्सोमा स्वस्थ हावा पस्नु पर्यो नि शान्ति हुनका लागि। खोकेर राति सुत्न नपाइने अवस्था बनाएको छ, के को शान्ति? यस्तो खालको अवस्था छ। त्यसर्थ हामीले यी इस्युहरू उठाएका छौँ र माननीय परराष्ट्र मन्त्रीजीले अघि बोल्दाखेरि अलिकति छुट्यो त्यो पोइन्ट, बोल्दाखेरि छुट्छ, मैले बोल्दा अहिले कतिवटा कुरा छुटिहाल्छ, फेरि मलाई लेखेर ल्यायो भने त्यो पढ्न पनि अल्मलिन्छु, कता कता हुन्छ, बरु यसै ठिक छ भन्ने यत्तिकै बोल्नु। अब पोइन्ट त केही छुट्छ। अब हामी ठोस नीतिहरू यस सम्बन्धी ठोस नीति बनाऊँ, कसको जिम्मेवारी के, कसले के गर्छ भनेर त्यो एउटा वन मन्त्रालय अरू समेत राखेर, विभिन्न राखेर हामी एउटा यस्तो समिति बनाउँला जसबाट विज्ञहरू राखेर, यङ इनर्जेटिक मान्छेहरू राखेर। अर्को अघि साथीले उठाउनु भएको थियो, हामी टेक्नोलोजी र टेक्निकल म्यान पावरतिर ध्यान दिइराखेका छैनौँ भने कसरी हामी यसको मिटिगेसन कसरी हुन्छ? त्यसकारण यसलाई सम्बोधन गर्नका लागि हामीसँग knowledge, technology, technical man power यी चाहिन्छ, इक्विपमेन्टहरू पनि चाहिन्छ, यी समेत हामीले अगाडि बढाउनुपर्छ। तर त्योभन्दा बढी धेरै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो कमन कमिटमेन्ट, साझा प्रतिबद्धता सबभन्दा महत्त्वपूर्ण कुरा छ जसमा हामी जानुपर्छ। र कोप 30मा जाँदा हामीले आफ्नोलाई विशेष तयारीका साथ जानुपर्दछ। लेक्चर सुनेर आउने होइन, निर्णय गराएर आउने। हामीले लिड गर्नुपर्दछ यी इस्युहरूमा। त्यसकारण 3 मिनटको समय दिएको छ भने 3 मिनट कति बेर आयो भन्ने कुरा तिनीहरूले सम्झन पनि नपाउन्। हाम्रो लजिक त्यसरी नै हुनुपर्छ। कति बेर 3 मिनट आयो भन्ने कुरा सकियो, थाहा पनि नपाउने, त्यसरी लजिक हामीले दिनुपर्छ। लजिकले समय बिर्साइदिन्छ। अनि हामीपट्टि त्यस कारण नेपाल देखिने हुनुपर्दछ, नेपाल सुनिने हुनुपर्दछ, नेपाल बुझिने हुनुपर्दछ। नेपालले प्रस्तावहरू मार्फत लिड गर्नुपर्छ इन्भाइरोमेन्टल क्वेसनमा, किनभने यो सबभन्दा बढी मार हामीलाई परेको छ र यसको समाधान यहाँबाट खोज्न प्रारम्भ गरिनुपर्दछ। यसको तयारी गरौँ। यस कार्यक्रमको आयोजनाका लागि फेरि एकपल्ट म धन्यवाद भन्न चाहन्छु। र हामी सगरमाथा संवाद गर्दैछौँ, त्यो एउटा global forum, regular global फोरमको हामी सुरुवात गर्दैछौँ। यसपल्ट खास गरी climate issues, mountain climate, mountain economy, mountain या इकोनोमिक जस्टिस, क्लाइमेट जस्टिस, यी कुराहरूमा फोकस गर्छौँ र प्र्याक्टिकल यथार्थ कुराहरू, साइन्टिफिक कुराहरू राखेर हामी अगाडि बढ्छौँ। यसमा सबैको ध्यान जाओस् भन्ने आग्रहका साथ सबैलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।